साथीहरू, हाम्रो सनातन धर्ममा यो कुरा स्पष्ट छ कि हामीले जस्तो कर्म गर्छौँ त्यस्तै फल अवश्य भोग्नुपर्ने हुन्छ, चाहे त्यो मानव होस् या भगवान। सायद तपाईँ यो बारे जानकार नै हुनुहुन्छ होला कि मर्यादा पुरुषोत्तम श्री रामले आफ्नो पत्नी सीतालाई धोबीको कुरा सुनेर वनमा लगी छाडेका थिए। के तपाईहरूलाई थाहा छ, कुनै समय माता सीताले पनि ठूलो पाप गरेकी थिइन्, जसको फलस्वरूप उनलाई आफू गर्भवती भएको बेला आफ्नो श्रीमान रामसँग टाढिनु परेको थियो। माता सीताले के पाप गरेकी थिइन् र त्यो धोबी को थियो जसको कारण माता सीतालाई वनमा भौतारिनु परेको थियो? आजको यस भिडियोमा म तपाईहरूलाई सविस्तार जानकारी दिनेछु। साथीहरू, जुन कथाको बारेमा आज म जानकारी दिँदैछु त्यसको उल्लेख रामायणमा पनि गरिएको छ। वास्तवमा रामायण विभिन्न भाषामा लेखिएको छ, जसमा अनेक थरीका दन्ते कथाहरू उल्लेख गरिएका छन्। यस्तै एउटा दन्ते कथा माता सीतासँग पनि जोडिएको छ। त्रेता युगमा नेपालको मिथिला भन्ने राज्यमा जनक नामका राजाले राज्य गर्ने गर्थे। उनलाई श्रीध्वज भनेर पनि चिनिने गरिन्थ्यो। उनी महाज्ञानी एवं कुशल थिए। एकपटक राजा जनक यज्ञको लागि खेत जोत्दै थिए। त्यही बेला उनलाई जमिनबाट एउटा कन्या प्राप्त हुन्छन्। सुन्दर एवं मायालु आँखा भएकी कन्यालाई पाउँदा राजा एकदम खुसी बने। राजा जनकले उक्त कन्यालाई आफ्नी छोरीको रूपमा पाल्न सुरु गरे, अर्थात् अपनाए। कालान्तरमा तिनै कन्या सीताको रूपमा परिचित भइन्। जब सीता ठुली हुन्छिन्, एक दिनको कुरा हो, उनी आफ्नो बगैँचामा डुल्दै थिइन्। त्यही बेला अचानक उनको नजर एक जोडी सुगामा पर्न जान्छ। त्यो सुगाको जोडी एकदम सुन्दर र मनमोहक थियो। त्यो सुगाको जोडी एक आपसमा सीताजीकै बारे कुरा गर्दै थिए। तिनीहरूको मुखबाट आफ्नो भविष्यको बारेमा कुरा गरेको सुनेर सीताजीलाई ठूलो आश्चर्य भयो। पोथी सुगाले पृथ्वीमा एक सुन्दर बलशाली श्रीराम नामका राजा हुनेछन् र उनकी रानी सीता हुने भनी भाले सुगालाई बताउँदै थियो। धन्य हुनेछन् सीता र भाग्यमानी हुनेछन् प्रजा जसले श्रीराम जस्तो राजा पाउनेछन्। यसरी एउटा साधारण सुगाको मुखबाट आफ्नो भविष्यको श्रीमानको बारेमा सुन्दा माता सीतालाई अचम्म लाग्यो। उनलाई आफ्नो बारेमा थप जानकारी लिन मन लाग्यो। त्यसपछि माता सीताले आफ्ना सुसारेहरूलाई भनेर त्यो सुगाको जोडीलाई समात्न लगाइन्। त्यसपछि उनले त्यो सुगाको जोडीलाई यसरी तिमीहरूले मेरो भविष्यको बारेमा कसरी थाहा पायो भनेर सोधिन्। उत्तरमा ती पंक्षीले यसअघि हामी वाल्मीकि ऋषिको आश्रम नजिकै बस्ने गर्थ्यौँ र त्यहाँ हामीले सधैँ रामायण कथा वाचन गरेको सुन्ने गर्थ्यौँ, जसकारण हामीलाई राम र सीताको बारेमा हरेक कुरा कण्ठ भएको जवाब दिए। सीताजीलाई लाग्यो कि यो पंक्षीको जोडीमा सायद दिव्य शक्ति छ, त्यसैले म यिनीहरूलाई फकाएर मेरो भविष्यको बारेमा थप जानकारी लिन्छु। त्यसपछि सीताले ती पंक्षीहरूलाई फकाउँदै तिमीहरूको जोडी एकदम सुन्दर छ, हेर तिमीहरू मसँग डराउनु पर्दैन, म कुनै तिमीहरूलाई चोट पुर्याउँदिन। अब भन, राम को हुन् अनि उनको विवाह जानकीसँग कसरी हुन्छ? त्यसपछि ती सुगाको जोडीले विस्तारमा भन्न थाल्छन्। महर्षि वाल्मीकि एउटा रामायण ग्रन्थ लेख्दैछन्। त्यसमा उनले के भनेका छन् भने भगवान विष्णुले मानव रूपमा दशरथ राजाका ज्येष्ठ सुपुत्रका रूपमा यस पृथ्वीमा जन्म लिएका छन्, जसको नाम राम हो। एक दिन उनी र उनका भाइ लक्ष्मण हातमा धनुष लिएर आफ्नो गुरु विश्वामित्रका साथ मिथिला आउनेछन्। उनीसँगै उनका भाइ लक्ष्मण पनि हुनेछन्। त्यहाँ उनले शिवजीको धनुषलाई भाँचेर जानकीसँग विवाह गर्नेछन्। यति सुनिसकेपछि माता सीताले ती पंक्षीलाई तिमीहरू जो जानकी भनेर कुरा गर्दैछु त्यो म नै हुँ र मलाई सीता भनेर पनि चिन्ने गर्छन्। त्यसैले अब भन, मेरो हुनेवाला श्रीमान राम कस्तो देखिनुहुन्छ? त्यसपछि भाले सुगाले बताउँछन्, श्री रामको मुहार कमलको फुल झैँ सुन्दर छ। उनका ठूला ठूला आँखा र आकर्षक जिउडाल छ। उनको घाँटी शङ्ख जस्तै छ। वास्तवमा उनको सुन्दरताको बखान कुनै 100वटा मुख भएकाले पनि गर्नै सक्दैन। दुवै पंक्षीले एकसाथ भन्छन्, माता जानकी तपाईँ धन्य हुनुहुन्छ, किनभने तपाईलाई श्रीराम जस्तो महापुरुषको पत्नी बन्ने सौभाग्य प्राप्त भएको छ। तपाईहरूको जोडी पुरा ब्रह्माण्डमा नै सबैभन्दा अलौकिक हुनेछ। यति सुनिसकेपछि देवी सीताले उनलाई फेरि एउटा प्रश्न गर्छिन् र सुगाको जोडीले उनका हरेक प्रश्नहरूको उत्तर दिँदै जान्छ। ती सुगाहरूको कुरा सुन्दै गर्दा अकस्मात सीताजीको मनमा लालच पैदा हुन थाल्छ। त्यसपछि उनले जबसम्म मेरो विवाह हुँदैन त्यतिन्जेल तिमीहरू मेरो राजमहलमा नै बस भनेर आग्रह गर्छिन्। त्यहाँ तिमीहरूलाई हरेक प्रकारको सुख सुविधा हुनेछ भनेर सुनाउँछिन्। सीताजीको कुरा सुनेर त्यो पंक्षीको जोडी डराउन थाल्छ। त्यसपछि भाले सुगाले सीतालाई, हे माता, हामी आकाशमा उड्ने पंक्षी हौँ। पिंजडामा बसेर हामी कहिल्यै सुखी हुन सक्दैनौँ। त्यसकारण हामीलाई तपाईँ यस्तो आग्रह नगर्नुहोस्। भाले सुगाले धेरै रोइकराई गरेपछि सीताले उसलाई छाडिदिन्छन् र पोथी सुगालाई पिंजडामा राख्छिन्। यो देखेर भाले पोथी चिन्तित हुन्छ र उसले आफ्नो पोथी सुगा गर्भवती भएकोले उसलाई पनि छाडिदिनुहोस्, हामी एक अर्काको वियोगमा बाँच्न सक्दैनौँ भनेर सीताजीलाई बिन्तीभाव गर्छ। तर माता सीताले भाले सुगाको बिन्तीभावलाई अस्वीकार गरिन्। त्यसपछि पोथी सुगाले, हे माता, म गर्भवती छु, कृपया मलाई दया गर्नुहोस्, मलाई जान दिनुहोस् भनेर रोइकराई गर्छिन्। म आफ्नो गुडमा गएर बच्चा जन्माउन चाहन्छु। तपाईलाई चाहिएको बेला म जतिखेर पनि यहाँ उपस्थित हुनेछु। त्यसपछि पनि देवी सीताले पोथी सुगालाई छाड्न मानिनन्। त्यसपछि पोथी सुगालाई रिस उठ्छ र माता सीतालाई श्राप दिन्छिन्, जसरी तपाईले मलाई गर्भ अवस्थामा पनि वियोग सहन गर्न बाध्य पार्नुभयो, त्यसरी नै कुनै दिन तपाईँ गर्भवती हुँदा मेरो जस्तै पति वियोगको अवस्था भोग्नु परोस्। यति श्राप दिएर पोथी सुगाले त्यहीँ आफ्नो प्राणत्याग गर्छ। यसरी पोथी सुगा मरेको केही क्षणमै भाले सुगाले पनि आफ्नो प्राणत्याग गर्छ। तर प्राणत्याग गर्नु अघि उसले माता सीतालाई अन्तिम वाक्य बोल्छ, तिमीले जुन कर्म गरेकी छौ त्यसको सजाय एक दिन अवश्य भोग्नेछौ। तिमीलाई सजाय दिनका लागि म मानिसको रूपमा श्रीरामको अयोध्या नगरीमा पुनर्जन्म लिनेछु र मेरै कारणले तिमीलाई पतिवियोग हुनेछ। यति भनिसकेपछि भाले सुगाले पनि आफ्नो प्राणत्याग गर्छ। माता सीताको मनमा एकदम दुःख लाग्छ, पश्चातापको महसुस हुन्छ, तर त्यतिन्जेल निकै ढिलो भइसकेको थियो, किनभने सुगाको जोडीले प्राणत्याग गरिसकेका थिए। माता सीताले चाहेर पनि केही हुनेवाला थिएन। भनिन्छ कि त्यही भाले सुगा त्यही धोबी थियो जसले मानिसको रूपमा पुनर्जन्म पाएको थियो। पछि उसैले सीताको चरित्रमाथि प्रश्न उठाउँदा श्रीरामले सीतालाई उनी गर्भ अवस्थामा हुँदा नै वनमा लगेर त्याग गरेका थिए। त्यसपछि माता सीता भौतारिँदै महर्षि वाल्मीकिको आश्रममा पुगेकी थिइन्। त्यही आश्रममा माता सीताले जुम्लेहा लवकुशलाई जन्म दिएकी थिइन्। साथीहरू, सीताको वियोग हुनुको कारण एउटा अर्को किंवदन्ती पनि छ। एकताका नारदलाई घमण्ड पैदा हुन्छ कि कामदेवले पनि उनको तपस्या र ब्रह्मचर्य भङ्ग गर्न सक्दैनन् भनेर। जब यो कुरा उनले आफ्नो आराध्य देव भगवान विष्णु समक्ष राखे, त्यसपछि विष्णुजीले नारदको घमण्ड तोड्नका लागि एउटा योजना तयार पारे। जब नारद त्यहाँबाट फर्किँदै थिए, उनको नजर बाटोमा रहेको एउटा ठूलो महलमा पर्छ। त्यहाँ उनलाई राजकुमारी देखिन्छन् र उनीबाट नारद अत्यन्त मोहित बन्छ। यो सबै भगवान विष्णुले रचेको लीला थियो, तर यसबाट स्वयं नारद अनभिज्ञ हुन्छ।
जब ती सुन्दरीसँग नारद मोहित हुन्छन्, त्यसपछि उनलाई पाउनका लागि उनी भगवान विष्णुको शरणमा जान्छन्। त्यसपछि उनले आफूलाई श्रीहरिको स्वरूप दिनलाई विनय गर्छन् ताकि उनको विवाह राजकुमारीसँग सम्भव हुन सकोस्। त्यसपछि नारदलाई भगवान विष्णुले मेरो स्वरूप दिन्छु, तर ख्याल गर, पछि तिमीलाई पश्चाताप नहोस् भनेर जवाब दिन्छ। वास्तवमा राजकुमारीको मायामा लिप्त नारदलाई यो कुराको हेक्का भएन कि भगवान विष्णुको एउटा स्वरूप बाँदरको पनि छ भनेर। नारदको घमण्ड तोड्नका लागि भगवान विष्णुले आफ्नो बानरको स्वरूप नारदलाई प्रदान गर्छ। जब त्यो रूप लिएर नारदजी राजकुमारीको स्वयंवरमा जान्छन्, त्यसबेला त्यहाँ उपस्थित सबैजना नारदको अनुहार देखेर हाँस्न थाल्छन् अनि राजकुमारीले पनि उनको मुखलाई देखेर उनलाई तिरस्कार गर्छ। भनिन्छ कि भगवान विष्णु पनि त्यही समय त्यहाँ उपस्थित भए र राजकुमारीले वरमाला भगवान विष्णुलाई पहिराइन्। नारदजी यो सबै देखेर अचम्भित थिए, आखिर किन सबैजना उनलाई देखेर हाँसेका छन्। त्यसपछि नजिकैको पानीको कुवामा उनले आफूलाई निहाले, जहाँ उनले आफ्नो अनुहार देखे। पानीमा आफ्नो बाँदर रूपी अनुहार देखेर नारदजी रिसले चुर भए। क्रोधमै उनले भगवान विष्णुलाई श्राप दिए, जसरी म आज एउटा नारीको लागि तडपेको छु, त्यसरी नै जब तपाईँ पृथ्वीमा अवतार लिनुहुनेछ त्यस बेला स्त्री वियोगमा तपाईँले पनि तडपिनु परोस्। नारदजीको मुखबाट यस्तो कठोर श्राप सुनेपछि भगवान विष्णुले आफ्नो मायाको प्रवाह समाप्त गरे। जब नारदजीलाई यो विष्णु भगवानको लीला थियो भन्ने ज्ञात हुन्छ, तब उनले पश्चाताप गर्दै क्षमा माग्छन्। भनिन्छ कि उनै नारदको श्रापका कारण भगवान विष्णुलाई राम अवतारको बेला पत्नी वियोगको सामना गर्नु परेको थियो। साथीहरू, तपाईलाई के लाग्छ, मैले उल्लेख गरेका दुईवटा कारणमध्ये कुन कारणले माता सीतालाई भगवान रामसँग टाढिनु परेको थियो? आफ्नो विचार कमेन्ट बक्समा गएर उल्लेख गर्नुहोला। जाँदा जाँदै भिडियो मन परेको खण्डमा भिडियोलाई मायास्वरूप एक लाइक गर्न नबिर्सिनुहोला। यति भन्दै आजको सन्दर्भ यहीँ टुङ्ग्याउँछु। नमस्कार, जय नेपाल।